विशेष गरेर भाद्र 23 र 24 गतेको जेनजी विद्रोह पश्चात मुलुकमा उत्पन्न भएको यो विषम परिस्थिति र फागुन 21 गतेका लागि तय भएको चुनाव, त्यस सँगसँगै पुराना राजनीतिक दलहरूले जेनजी आन्दोलनबाट के पाठ सिक्नुपर्छ, विशेष गरेर जेनजी पुस्ता सँगसँगै भएर विद्यार्थी राजनीतिबाट उदाएर एमालेको सक्रिय राजनीतिमा अहिले पनि काम गरिरहँदाखेरि अब एमाले कसरी आगामी दिनमा आफ्नो यात्रा तय गर्नुपर्छ र विशेष गरेर विद्यार्थी आन्दोलनबाट जसरी जेनजीहरूको आन्दोलनले के पाठ सिक्नुपर्छ, पछिल्लो समय विद्यार्थी सङ्गठनहरूमाथि पनि थुप्रै प्रश्न उठ्छन्, ती प्रश्न पनि आज हामी प्रत्यक्ष रूपमा विद्यार्थीको सङ्गठनको नेतृत्व गरिरहेका व्यक्तिलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ, उहाँसँग गर्नेछौँ र विशेष गरेर जेनजी आन्दोलनलाई उहाँको नजरमा कसरी हेर्नु भएको छ उहाँले र पछिल्लो समय 1.5 महिना भइसक्दा पनि मन्त्री परिषदले पूर्णता पाएको छैन, पछिल्लो अन्तरिम सरकारको काम गर्ने क्रममा सुस्तता भयो, यसले गर्दाखेरि फागुन 21 गतेको चुनाव प्रभावित हुन सक्छ र सरकारलाई कतै बाहिरी शक्तिले चलाइरहेको छ लगायतका थुप्रै टीका टिप्पणीहरू सामुन्ने आइरहेका छन् र थुप्रै विवादित व्यक्तिहरूलाई मन्त्रीमा सिफारिस गर्ने परिपाटीले गर्दाखेरि पनि अन्तरिम सरकारमाथि उब्जिएका प्रश्नहरूको जवाब पनि हामीले खोज्ने प्रयत्न गर्नेछौँ, जसका लागि नेकपा एमालेका नेता त्यसैगरी उहाँ अनेरासबिउको पूर्व उपाध्यक्ष समेत हुनुहुन्छ नारायण घर्तीलाई स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम भदौ 23 र 24 गते जुन देशमा जेनजीहरूले विद्रोह गरे, त्यो विद्रोहका क्रममा तपाईँ के गर्दै हुनुहुन्थ्यो, त्यो विद्रोहलाई तपाईँले कसरी हेर्नु भएको छ, यहीँबाट सुरु गरौँ।
धन्यवाद महत्त्वपूर्ण प्रश्नका लागि। भदौ 22 गतेसम्म हामी गौरवशाली पार्टी नेकपा एमालेको हामी विधान महाधिवेशनको हामी चाहिँ नि अब त्यो दौरानमा थियौँ। हामी 20, 21, 22 नेकपा एमालेको दोस्रो विधान महाधिवेशन गोदावरीमा चलिरहेको थियो र हामीले मूलत नेपालको चाहिँ राजनीतिक चाहिँ दलहरूको पनि नेता पार्टी नेकपा एमालेको विधानलाई व्यवस्थित ढङ्गले चाहिँ नेकपा एमालेलाई नेतृत्व गर्ने विधान निर्माण गर्नका निमित्त त्यति मात्र होइन, आम नेकपा एमालेको मात्र होइन, आम जनताको पनि अपेक्षालाई सम्बोधन हुने गरी गर्ने खालको चाहिँ नि विधान निर्माण गर्ने र त्यो अनुमुख नेकपा एमालेलाई रूपान्तरण गर्नका निमित्त हामी विधान महाधिवेशनको दौरानमा 22 गतेसम्म थियौँ। त्यो सकेर हामी 22 गते हामी फर्क्यौँ हामी र त्यही बिचमा पनि चाहिँ केही समूहले होइन 23 र 24 गते विविध विषय लिएर विशेष गरी चाहिँ सुशासनको पक्षमा होइन, त्यसपछि कार्यकारी चाहिँ प्रधानमन्त्री वा राष्ट्र प्रमुखको एजेन्डा लिएर यस्तै एक दुईवटा विषय चाहिँ लिएर केही युवा समूहले शान्तिपूर्ण आन्दोलन गर्ने रे भनेर एउटा खालको चाहिँ नि बाहिर सूचना आयो र हामी आम युवाले मात्र होइन चाहिँ आम चाहिँ नेकपा एमाले जनले पनि के कुन ढङ्गले हामीले लियौँ भने ठिक छ यो कुरा यद्यपि नेकपा एमाले होइन चाहिँ सुशासनको पक्षमा दृढपूर्वक काम गर्दै आएको कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु।
आयो हजुर।
पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली पार्टीको तर्फबाट सरकारको नेतृत्व गरेर प्रधानमन्त्री हुनु भइसके पश्चात पहिलो कार्यकालदेखि नै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई छोड्दिनँ भनेर त्यो अभियान नै क्याबिनेटबाट पास गरेर होइन चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्ने अभियानमा हाम्रो चाहिँ नै अब पार्टीको नेतृत्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गर्नुभएको थियो, तापनि त्यसलाई अन्त्य गर्न सकिएको थिएन। यसमा
तपाईँले भन्नुभयो जस्तै युवाहरूको शान्तिपूर्ण आन्दोलन, देशमा सुशासन कायम हुनुपर्छ र देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भन्ने एजेन्डामा चाहिँ एमाले पनि ठिक छ, मान्छेले आफ्नो वाक स्वतन्त्रता राख्न पाउँछ भन्नेमा तपाईँ एक हदसम्म सहमत नै हुनुहुन्छ।
एक हदसम्म हामी सहमत थियौँ, किनभने हो एक हदसम्म हामी एकदम सहमत थियौँ।
यो आन्दोलनमा चलखेल भयो भन्न खोज्नु भएको?
किन सहमत थियौँ भने यो विषय जेन्युन खालको र आवश्यक खालको पनि हो। आवश्यक भएकै कारणले पनि हामीले विगतमा 64, 65 सालमा पनि नेकपा एमालेको दस्तावेजलाई पल्टाएर फर्काएर चाहिँ एकपटक अध्ययन गर्नुभयो भने प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा जानपर्छ नेपाल भनेर नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकबाट पास गरेर हामीले त्यो बेला संविधान सभाबाट संविधान निर्माणकै बेला पनि नेकपा एमाले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको प्रणालीमा चाहिँ अब नेपाल जानुपर्छ अथवा हामी जानुपर्छ भनेर त्यति बेला हामीले आवाज उठाएका थियौँ। तर त्यो बेला हामी निर्णायक राष्ट्रिय चाहिँ शक्तिको रूपमा हामी नेकपा एमाले थिएनौँ। यद्यपि हाम्रा कुरा चाहिँ एकदम अन्तिम समयसम्म हामी दृढपूर्वक उभिएर वकालत गरेको कुरा म स्मरण गराउन चाहन्छु। सँगसँगै होइन, सँगसँगै भ्रष्टाचार न्यूनीकरणका निमित्त नेकपा एमालेको तर्फबाट सरकारको नेतृत्व गरेको बेला पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको त्यो अभियान चाहिँ शून्यतामा झरिसकेको थिएन, होइन। त्यसकारणले यो अभियान चाहिँ चाल्ने कुरा चाहिँ साँच्चै राम्रो कुरा हो भनेर हामीले एक हदसम्म त्यसलाई चाहिँ हामीले राम्रो नै छ, शान्तिपूर्ण गर्ने हुँदा यो ठिक छ, ठिकै छ भन्ने कुरा थियो। तर करिब करिब 2-3 घन्टाकै दौरानमा आन्दोलनले चाहिँ नि अब यस्तो रूप लियो कि हामीले कल्पना गर्न नसक्ने रूप लियो।
उग्र रूप लियो, निकै हिंसक रूप लियो।
यसलाई त्यस कारणले हामीले भनेका छौँ।
काठमाडौँको त्यो संसद भवन अथवा यो आन्दोलन भएको क्षेत्रमा मात्र 17 जना निहत्था युवाहरूले ज्यान गुमाए, हेर्नुहोस् त।
हो, यस हो। अब त्यस कारणले यो आन्दोलन सही अर्थका लागि, सही कामका लागि चाहिँ नि युवाहरूले गरे तापनि यो आन्दोलन हाइज्याक भयो।
हाइज्याक भयो।
यो आन्दोलनले चाहिँ नि परिणाम अर्कै निम्ति आयो, जसका कारणले आज चाहिँ नि एउटा कामचलाउ सरकार निर्माण भएको छ, होइन। निर्माण हुनुभन्दा पहिला वार्ता संवाद छलफलका लागि एउटा समूह चाहिँ साँच्चै आन्दोलन गर्ने जेनजी समूहलाई बोलाए तापनि निर्णायक छलफल र संवादका लागि अर्कै समूहलाई बोलाएको र चाहिँ त्यसको परिणामस्वरूप सरकार निर्माण भएको कुरा त हामीले घाम जत्तिकै छर्लङ्ग हाम्रो अगाडि देखिन्छ, होइन त।
यी विषयमा म एकैछिन पछाडि आउनेछु। म अहिले तपाईँलाई भने त्यति बेला जति बेला जेनजी आन्दोलन भयो त्यति बेला नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा सरकार थियो। त्यो सरकारको नेतृत्व केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा गरिराख्नु भएको थियो र अहिले उहाँमाथि लाग्ने आरोप भनेको जेनजी उमेर समूहका ती स्कुल ड्रेसमा पुगेका विद्यार्थीमाथि चाहिँ गोली चलाउने आदेश किन दिएको भन्ने गम्भीर आरोप छ। यसको चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ, कसरी खण्डन गर्नुहुन्छ त?
यसमा आरोपलाई प्रमाणले पुष्टि गर्ने हो, होइन त।
हो,
अब केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँमाथि लगाएको यो झुटा आरोप हो, होइन। नैतिक हिसाबले उहाँ त्यो बेला सरकारको नेतृत्व गरिरहनु भएको थियो, त्यस अर्थमा घटना भयो, होइन। चाहिँ नियता विद्यार्थीहरूको लगायत अब केही नेपालीहरूको पनि मृत्यु भयो। त्यस अर्थमा उहाँले चाहिँ एउटा हिसाबले नैतिक जिम्मेवारी लाने कुरा एक ठाउँमा छ, होइन।
नैतिक जिम्मेवारी चाहिँ लिनुपर्छ।
अन्यथा प्रमाणका हिसाबले
त्यो स्वतः नै प्रधानमन्त्रीमा आउँछ नि त नैतिक जिम्मेवारी त।
र चाहिँ अन्य कामका हिसाबले चाहिँ प्रधानमन्त्री, गृहमन्त्री त्यो गोलियान ती चाहिँ विद्यार्थीहरू मार भन्ने कुरामा काहीँ पनि संलग्न भएको कुरा एकदम तपाईँलाई म सत्य भन्दैछु, फेरि काहीँ पनि त्यो चाहिँ संलग्नता देखिँदैन। यस अर्थमा सडकमा कसले के भनौँ अथवा कसले के भन्यो भन्ने कुरा भन्दा पनि सत्य कुरा यही हो।
अर्को कुरा
यदि म यहीँबाट भन्न चाहन्छु, यदि उहाँले त्यो भनेको हो भने सरकार त अहिले नेकपा एमालेको छैन नि, नेकपा एमालेको कुनै व्यक्ति पनि सरकारमा सहभागी भएको कुरा त छैन नि।
छैन छैन,
त्यसो हुँदा त त्यो कुरा केपी शर्मा ओलीले तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले फलाना फलानालाई गोली हानेर मार अथवा आन्दोलन दबा अथवा यसो गर भनेर दिएको निर्देशन त चाहिँ एक मिनटमा पनि त्यो अडियो रेकर्ड नै बाहिर सार्वजनिक गर्न सकिन्छ नि, होइन र?
प्रमाणले पुष्टि भयो भने
हो, म भन्न चाहन्छु यदि चाहिँ नि आरोप मात्र लाउने हो भने त्यसका पछाडि हामी दौडिन हामी चाहन्नौँ, तर यदि सत्य साँचो हो भने त्यो प्रमाण चाँडोभन्दा चाँडो सार्वजनिक गर्न पर्यो। अन्यथा चाहिँ कुनै चाहिँ व्यक्तिमाथि कुनै चाहिँ विषयवस्तु जोडेर आरोप फगतका आरोप लगाउन मिल्दैन,
भदौ 23 गते नै गृहमन्त्रीले आन्दोलनले उग्र रूप लिएपछि हिंस्रक बनेपछि राजीनामा दिए। अब ओलीले त्यति नैतिकता पनि देखाएनन्। भदौ 23 गते नै राजीनामा प्रधानमन्त्रीबाट दिइदिएको भए 24 गते यत्रो विध्वंस हुने थिएन भन्ने अर्को आरोप पनि छ।
होइन। एउटा यो प्रश्न चाहिँ आउने गरेको पनि देखिन्छ, तर म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँ मार्फत पनि के सम्प्रेषण गर्न चाहन्छु भने, सेकेन्ड म्यानले होइन फर्स्ट म्यानलाई जवाफदेही बनाउनका लागि उसले गैर जिम्मेवार बन्न पनि सकिन्छ, पाइन्छ, होइन त।
हजुर, हो छ।
फर्स्ट म्यानले गैर जिम्मेवारीपन चाहिँ प्रदर्शन गर्न देखाउन मिल्दैन। त्यसकारणले सबै कुराको व्यवस्थापन गरेर चाहिँ नि चाहिँ अब आफूले गर्न खोजेको ठाउँमा पुग्ने हो। सम्माननीय प्रधानमन्त्रीज्यूले 23 गते क्याबिनेटको बैठक राख्नुभयो, 24 गते 23 गते घटनाको चाहिँ वस्तुनिष्ठ समीक्षा गर्नुभयो र 24 गते 11 बजीतिरकै कुरा होला, होइन। अब सर्वदलीय चाहिँ बैठक राखेर निचोड दिने एउटा ढङ्गको निष्कर्षमा पुगिसक्नु भएको थियो। तर 24 गते सोचेभन्दा अलिक फरक रूपले चाहिँ आन्दोलन मोडिएको, होइन। संसद भवन, अदालत, सिंहदरबार जल्दै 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 अलि चाहिँ एकदम चाँडोभन्दा चाँडो चाहिँ रूपले चाहिँ अर्को ढङ्गले आन्दोलनले अर्को रूप लिन थालिसकेपछि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले 11 बजीतिर नै चाहिँ सम्माननीय राष्ट्रपतिज्यूलाई परिस्थितिको ठोस विश्लेषण गरेर संविधानको चाहिँ धारामा नै टेकेर संविधान सम्मत नै अर्को सरकारको विकल्प दिनु भनेर 11 बजे प्रधानमन्त्रीले राजीनामा दिनुभएको कुरा चाहिँ यो सत्य हो होइन। अब गृहमन्त्रीले अघिल्लो दिन दिनुभयो, प्रधानमन्त्रीले दिनुभयो जसका कारणले यो हो भनेर यो भन्ने कुरा चाहिँ के हो त भनेदेखि नेकपा एमाले यो मुलुकको सबैभन्दा ठुलो चाहिँ पार्टी हो होइन। अब चाहिँ त्यस अर्थमा एमालेलाई प्रहार गर्दा आफ्नो चाहिँ भेस्टेड इन्ट्रेस्ट पुरा हुन्छ भन्ने उद्देश्यका साथ लगाइएको यो आरोप हो। नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली आज मुलुकको मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि होइन, मुलुकको राष्ट्रियता, मुलुकको छवि, मुलुकको चाहिँ गरिमा उच्च बनाउन सक्ने एउटा खालको चाहिँ एउटा चाहिँ भिजनरी लिडर हो होइन त। त्यस कारणले उहाँमाथि यस्ता खालका चार्ज लगाइयो भने, गरियो भने उहाँलाई कमजोर बनाउन सकिन्छ भन्ने कुञ्चित मनोभावना बोकेकाहरूले लगाउने फगतको आरोप मात्र हो। त्यस कारणले यो कुरामा कुनै तुक छैन भन्ने कुरा म तपाईँ मार्फत नै म चाहिँ भन्न चाहन्छु।
अहिले अब एमाले अध्यक्ष केपी शर्मा ओली अथवा त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाइएका यी आरोपहरू हुन् अथवा स्वार्थ समूहहरूले चाहिँ यी आरोपहरू लगाइरहेका छन् भनेर तपाईँले दाबी गरिरहँदाखेरि अब उहाँ विरुद्ध त पक्राउ पुर्जी पनि उहाँलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर प्रहरीकोमा उजुरी पनि परेको छ, उजुरी तामेलीमा छ भन्ने खबर सुनिन्छ।
यस एकदम एकदम
आयोगले पनि प्रहरीले पक्राउ गर्न सक्छ अथवा कारबाही अगाडि बढाउन सक्छ भनेर भनेको छ भन्ने छ। के एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्ने सम्भावना देख्नुहुन्छ कि अथवा के छ तपाईँको नजरमा?
यसमा तपाईँले भनेको सूचना अथवा तपाईँले भन्न खोजेको विषयवस्तुको बारेमा सत्यताको नजिक छ है।
हो।
अब नेकपा एमालेलाई अब चाहिँ नि तहसनहस बनाउनका लागि त्यसको टाउकोमा प्रहार गरियो भने मात्र त्यो भेस्टेड इन्ट्रेस्ट पुरा हुन्छ भन्ने कुराको देशी विदेशी शक्तिहरूको चाहिँ त्यो के छ त भन्दा योजना छ। त्यस कारणले पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई कुनै पनि बहानामा, कुनै पनि योजनामा होइन पक्राउ गर्ने भन्ने खालको योजना छ होइन त। केपी शर्मा ओलीलाई कुनै कुराले चाहिँ छुन सकिँदैन अथवा उहाँलाई चाहिँ कुनै कुराले चाहिँ कमी कमजोरी उहाँसँग भेट्न सकिँदैन होइन त। तर यो आन्दोलनसँग जोडेर होइन, यो आन्दोलनसँग जोडेर उहाँलाई चाहिँ समाउन सकिन्छ कि होइन, कारवाही गर्न सकिन्छ कि होइन, उहाँलाई कारवाही गर्दाखेरि नेकपा एमालेलाई तहसनहस बनाउन सकिन्छ कि भन्ने त्यस्ता चाहिँ कुञ्चित मनोभावना बोकेका चाहिँ शक्तिहरूले चाहिँ यो सरकारलाई अलिक बढी चाहिँ प्रेसर गरेर आज यो सरकार चाहिँ के हो त भन्दा यसको उद्देश्य वास्तवमा भन्ने हो भने यसको उद्देश्य जम्मा जम्मी तिनवटा हो होइन त। एउटा शान्ति सुरक्षा कायम गर्ने होइन त। दोस्रो यो आन्दोलनले एकदम चाहिँ अब कतिपय मान्छे शहादत प्राप्त गरे, कतिपय चाहिँ अपाङ्ग छन् अथवा कतिपय चाहिँ श्री सम्पत्तिदेखि लिएर सारा छेदविच्छेद छ, त्यसको चाहिँ अब मूल्याङ्कन गरेर होइन त, वस्तुनिष्ठ चाहिँ के अरे एउटा विवरण सार्वजनिक गरेर होइन त्यसलाई एउटा खालको चाहिँ एउटा निष्कर्षमा पुर्याउने दोस्रो। तेस्रो के हो त भन्दा यसले चाहिँ चुनाव सम्पन्न गर्ने हो। यो बाहेक अरू यसको उद्देश्य केही छैन होइन वास्तवमा भन्ने हो भने। तर यो सरकार त्यतातिर नलागेर नेकपा एमालेको श्रद्धेय पार्टी अध्यक्ष होइन निवर्तमान पार्टी के अरे प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गर्ने, पकड्ने होइन त, पासपोर्ट चाहिँ रद्द गर्ने, रोक्ने, भ्याली छोड्न पनि चाहिँ नमिल्ने यो गतिविधिमा यो सरकार लागिरहेको छ भनेदेखि आज यो सरकारको काम कता रहेछ त भन्दा गर्नुपर्ने यो कामहरू नगरेर यता गरेर रहेछ। यस कुराले पनि चाहिँ के पुष्टि गर्छ त भन्दा केपी शर्मा ओलीलाई कुनै पनि बहानामा कुनै पनि बेला चाहिँ पकड्ने उद्देश्य रहेछ है।
अर्को गम्भीर क्वेसन भनेको चाहिँ मैले यहाँनिर जोडिहालेँ, पुराना राजनीतिक दल विशेष गरेर अब यो पुराना दलहरू कि सकिनलाई तयार हुनुपर्छ कि सच्चिनुपर्छ भन्ने आवाज चाहिँ विगत यो जेनजी आन्दोलनभन्दा अगाडि लामो समयदेखि सुन्दै आएका छौँ।
त्यसकारणले
यसै सन्दर्भमा अब जेनजी आन्दोलनले सफलता हासिल गरिसके पश्चात भनौँ, अब सरकार नै धरिसके पश्चात, आन्दोलनले विद्रोहले सफलता हासिल गरिसके पश्चात माओवादीले विशेष महाधिवेशनमा जाने भन्यो, प्रचण्ड अध्यक्षबाट संयोजक बने, कङ्ग्रेस सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी सुम्पिए। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तपाईँले भन्नुभयो जस्तै नैतिकता समेत देखाउन सकेनन्, अझै पनि उनले चुनावमा जाँदैनौँ भन्ने अडान राखिरहेका छन्। यो बिल्कुल गलत हो भन्ने टीका टिप्पणी भइरहेको छ।
अब आरोपका पछाडि अथवा चाहिँ नि कसले के भन्यो भन्ने कुराका पछाडि हामी लाग्दैनौँ
एमाले चुनावमा जान्छ?
होइन त। नेकपा एमालेको अहिले पार्टी अध्यक्ष को हुनुहुन्छ? केपी शर्मा ओली हुनुहुन्छ होइन त।
केपी शर्मा ओली।
उहाँ नेकपा एमालेको अध्यक्ष मात्र होइन, अरू पार्टीको पनि अध्यक्ष हो। कुन अर्थमा भन्दा विकास, समृद्धि, त्यसपछि सुशासनका पक्षमा दृढपूर्वक उभिएर काम गर्ने समकालीन लिडरहरूमध्ये कोही छ भने त्यो केपी शर्मा ओली नै हो। म तपाईँलाई भनौँ, उहाँले नेतृत्व गरेको बेला मुलुक चाहिँ नि आर्थिक समृद्धिको दिशातिर हेर्नुभयो भने, फर्केर हेर्नुभयो भने अभियसली प्रगति गरेको डाटा छ, होइन त? मुलुकले चाहिँ नि भौतिक संरचनाको हिसाबले विकासको दृष्टिकोणतिर फर्केर हेर्नुभयो भने होइन, विगतको भन्दा डेफिनेटली चेन्ज भएको स्थिति छ, होइन त? सुशासनको पक्षमा पनि हेर्नुभयो भने विगतका अथवा अरूले नेतृत्व गरेको सरकारको पालाका पालोमा भन्दा त्यो बेला अथवा त्यो पालामा, त्यो कार्यकालमा सबैभन्दा उत्कृष्ट काम गरेको इतिहास छ, होइन त? त्यति मात्र होइन, अरूले पार्टी चलाउने कुरा र केपी शर्मा ओलीले पार्टी सञ्चालन र चलाउने कुराका सन्दर्भमा फर्केर हेर्नुभयो भने आज सबैभन्दा बेसी पार्टी कुन हो? नेकपा एमाले, होइन त? यस अर्थमा अरूले छोड्छन् कि छोड्दैनन् भन्दा नसकेर छोड्ने हो। नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले नसकेर होइन, सकेरै यो पार्टीको अध्यक्ष हुनुहुन्छ। र म भन्न चाहन्छु फेरि पनि हामीले राष्ट्रिय महाधिवेशन पार्टीको राष्ट्रिय महाधिवेशन मङ्सिरको 27, 28, 29 हामी गर्न गइरहेका छौँ। त्यो महाधिवेशनबाट पनि हामीले नेकपा एमालेको अध्यक्ष केपी ओलीले छोड्ने होइन, फेरि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली बनाउने हो।
ओलीले नै दोहोरिनुपर्छ भन्ने तपाईँहरूको मत हो।
यस अर्थमा कामका हिसाबले, सक्रियताका हिसाबले, भिजनका हिसाबले विकासलाई सुख शान्ति समृद्धिमा चाहिँ डोर्याउने एउटा चाहिँ भिजनरी लिडरका हिसाबले पनि हामीले यो भनिरहेका छौँ, होइन? एउटा मान्छेलाई खालि एउटा पदमा पुर्याउनका लागि मात्र होइन। त्यस कारणले नेकपा एमालेको पार्टी अध्यक्ष पुनः हामीले बनाउने हो, पहिलो कुरा। अर्को कुरा तपाईँले जोड्नु भएको छ, नेकपा एमाले चुनावमा जान्छ कि जाँदैन?
अर्को कुरा, जान्छ कि जाँदैन?
फागुन 21 गते चाहिँ नै यो सरकारको अर्को महत्त्वपूर्ण काम, एकदम महत्त्वपूर्ण काम भनेको चुनाव सम्पन्न गर्ने हो, होइन?
मुख्य म्यान्डेट नै त्यही हो।
चुनाव सम्पन्न गर्ने। तर म तपाईँलाई भन्न चाहन्छु अथवा तपाईँ मार्फतै सार्वजनिक गर्न चाहन्छु, यो सरकार एक महिना बित्यो, क्याबिनेट फुलफिल गर्न सकेका छैन, होइन त?
1.5 महिना भइसक्यो,
25 सदस्य क्याबिनेट बनाउनु पर्ने ठाउँमा यो सरकारले बढीमा 11 सदस्य बनाउने भन्ने कुरा मैले सुनेको, होइन त? त्यही 11 पनि एक महिना प्लस हुँदा पनि फुलफिल गर्न सकेको छैन, पुरापुर गर्न सकेको छैन।
3 चरणमा विस्तार भइसक्यो मन्त्री परिषद।
यस, होइन त? नाम पठाउने, काट्ने, चाहिँ गएका मान्छे पनि विभिन्न चाहिँ आपराधिक पृष्ठभूमिमा संलग्न भएका व्यक्तिहरू लिएर त्यस क्याबिनेटमा चाहिँ क्याबिनेट फर्मेसन गरेको म देख्छु।
प्रकरणमा अल्झिने विवाद,
भने आज चुनावको काममा यो सरकार कति लाग्यो त भन्दा एक इन्च पनि अगाडि बढेको म देख्दिनँ। हो, सर्वदलीय बैठकको आह्वान कसले गर्नुहुन्छ? राष्ट्रपतिले गर्नुहुन्छ, सम्माननीय राष्ट्रपतिज्यूले। राष्ट्रपतिको काम कर्तव्य र अधिकारभित्र त्यो पर्दैन। हो, सर्वदलीय बैठक गर्ने कुरा के प्रधानमन्त्रीले गर्ने होइन? चुनावी सरकारले गर्ने होइन? आज दलहरूका बीचमा मुस्किलले एकपटक संवाद भएको छ। त्यो संवाद पनि कसरी भएको छ भन्दा रियल जेन्जीहरूले दलहरू समेतको बैठक राख्नुहोस् भनेर भनेको कारणले त्यो एकपटक बैठक भएको छ। र नेकपा एमाले त्यो बैठकमा गएर स्पष्ट ढङ्गले भनेको छ, शान्ति सुरक्षादेखि लिएर चाहिँ सुव्यवस्था कायम यो सरकारले गरोस्।
आफ्ना एजेन्डा, आफ्नो अभिव्यक्ति।
नेकपा एमाले फागुन 21 गते हुने सरकारले चुनाव गराउँछ भने फागुन 21 गते हुने चुनावमा भाग लिन्छ, होइन? अब शान्ति सुरक्षा
तर तपाईँकै पार्टीको अध्यक्षले केपी शर्मा ओलीले फागुन 21 गते चुनाव नै हुँदैन, तपाईँहरू के एमालेलाई चुनावमा सहभागी हुने क्वेसन गर्नुहुन्छ भन्नुभएको छ नि त।
पार्टी अध्यक्ष नेकपा एमालेको पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली चाहिँ मैले अघि पनि भने नि है, भिजनरी लिडर होइन, उहाँले त्यत्तिकै बोल्नु भएको छैन अथवा भन्नु भएको छैन। यो सरकारले
अहिलेसम्मको अन्तरिम सरकारको काम गराइले तपाईँहरूले चुनाव हुने सम्भावना देख्नुहुन्न।
यो सरकारले फागुन 21 गते चुनाव गराउँदैन, यो 100% मैले यहीँ टेबलमा यहीँ मार्फत म भन्न चाहन्छु, सक्छु।
त्यसो भए
यसका पछाडि दुई तिनवटा कारण छ। शान्ति सुरक्षा ऐन चैन कायम गर्न सक्छ, सक्दैन। हो, गृहमन्त्रीले के भनिरहेछ? के नेकपा एमाले अथवा राजनीतिक दलहरूले प्रहरीबाट लुटिएको चाहिँ हात हतियारदेखि लिएर सबै यी पार्टीहरूले पार्टी कार्यालयमा चाहिँ भण्डार गरेर राखेको छ र के अरे भण्डार गरेर राखेको छ र निर्वाचनमा हामीले हात हतियार प्रयोग गर्दैनौँ भनेर चाहिँ शनाखत गर्नु पर्यो रे, अनि चाहिँ चुनावमा शान्ति सुरक्षा कायम हुन्छ अरे।
यो आरोप त लागेको छ तपाईँहरूमाथि हो।
सरकारले भन्ने कुरा त्यही हो, गर्ने काम त्यही हो। हेर्नुहोस् त कति उरुन्ठ्याउलो चाहिँ तर्क अथवा शैलीले उहाँहरू प्रस्तुत हुनुभएको छ। यस अर्थमा शान्ति सुरक्षा कायम गर्न सकेको अवस्था छैन, एक। दोस्रो, झन्डै चुनाव सम्पन्न गर्नका निमित्त 7 अरब चाहिँ आर्थिक चाहिँ खर्च हुन्छ। आज यो सरकारसँग 7 अरब आर्थिक चाहिँ बजेट छैन हो। दोस्रो। तेस्रो कुरा, चुनावमा भाग लिने को, चुनावमा सहभागी हुने को? दलहरू। आज दलहरू, राजनीतिक दलहरूसँग प्रधानमन्त्रीले, यो सरकारले एकदम हेल्दी संवादको चाहिँ एउटा खालको वातावरण निर्माण गर्न सकेका छैन।
राजनीतिक दल चाहिएला,
उल्टै तर्साउने, उल्टै फर्काउने, उल्टै कति बेला हुन्छ पकडेर
एमाले र गृहमन्त्रीको त जुहारी नै चलेको छ नि, प्रत्यक्ष छ त देखिरहेको छ।
यो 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 काहीँ चाहिँ गर्नुपर्ने काम हो त यो सरकारको होइन नि। त्यसकारणले यो सरकारले फागुन 21 गते चुनाव गराउँदैन, ढुक्क हुनुहोस्। त्यसकारणले नेकपा एमालेको पार्टी अध्यक्ष, श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओलीले फागुन 21 गते चुनावमा एमाले सहभागी हुँदैन, भाग लिँदैन भन्न खोज्नुभएको त्यस अर्थमा हो। फागुन 21 गते यो सरकारले चुनाव गराउँदैन हो, चुनाव भए पो भाग लिने, चुनाव गराउँदैन।
चुनाव भए पो भाग लिने।
त्यस अर्थमा नेकपा एमाले चुनावमा सहभागी हुँदैन।
अहिले तपाईँले यहाँनिर एउटा गम्भीर क्वेसन उठाइहाल्नुभयो, कुरा उठाइहाल्नुभयो। सुरक्षा निकायसँग रहेको, नेपाल प्रहरी लगायतका सुरक्षा निकायसँग रहेको झन्डै 1200 हात हतियार, SLR देखि अरू किसिमका हात हतियार अहिले, हजुर अत्याधुनिक हात हतियार अहिले पनि अब आन्दोलनका क्रममा हराएका छन्।
एकदम अत्याधुनिक हात हतियारहरू छन्
अब यता सरकारको तर्फबाट, अन्तरिम सरकारको तर्फबाट चाहिँ राजनीतिक दलका, विशेष गरेर एमाले, कङ्ग्रेस, माओवादी, समाजवादी लगायतका, एकीकृत समाजवादी लगायतका दलका कार्यकर्ताहरूसँग अथवा त्यो आन्दोलनमा लाई बिथोल्न पुगेकाहरूसँग त्यो हात हतियार छ भन्ने किसिमको आशंका पैदा भएको छ भन्ने तपाईँहरूले पनि भनिसक्नुभयो। उहाँहरूले शनाखतको विषय उठाउनु भएको पनि त्यही आशंकाका आधारमा हो। यति भनिरहँदाखेरि चाहिँ शान्ति सुरक्षाको कुरा गरिरहेका छौँ, चुनाव फागुन 21 गते हुनुपर्छ भन्ने कुरा गरिरहेका छौँ, पुराना राजनीतिक दलहरू चुनावमा सामेल हुनुपर्छ भन्ने पनि यो कुरा पनि समाजमा आइरहेको छ। तर 1200वटा हात हतियारहरू यसरी समाजमा रहँदाखेरि भोलि एउटा सानो आन्दोलन भयो भने पनि निहत्था भदौ 23 र 24 गतेको आन्दोलनले यो रूप लियो। झन् यता आन्दोलन गर्नेसँग पनि हतियार छ, उता सुरक्षा निकायसँग पनि हतियार छ भने देशमा अर्को कस्तो किसिमको त्यो यो दृश्य पैदा होला तपाईँले अनुमान गर्नुभएको छ?
होइन। अब एकदम अवश्य पनि अब दुवैतिर चाहिँ हात हतियार प्रयोग हुने र मुठभेडतिर जाने चाहिँ स्थिति म देख्छु। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, नेपालका ठुला राजनीतिक दलहरू भनेको नेकपा एमाले, कङ्ग्रेस लगायतका दलहरूसँग चाहिँ अब सरकारले अहिलेसम्म पनि एकपटक हेल्दी संवादको अथवा स्वस्थ संवादको वातावरण निर्माण गर्न सकेका छैन कि चुनावमा जानका लागि। अब नेपाल प्रहरी को झन्डै 1200 अत्याधुनिक हात हतियारदेखि लिएर सबै चाहिँ जो अस्ति आन्दोलनको क्रममा लुटिएको छ त्यो चाहिँ हाम्रै समाजमा छ होइन त।
लुटिएको छ।
कोसँग छ भन्दा आपराधिक पृष्ठभूमि जो बोकेका मान्छेहरू चाहिँ अस्ति अब कारागारबाट निस्केका छन् अथवा अस्ति चाहिँ जो अराजक शैलीले प्रस्तुत भए यिनीहरूसँगै छ होइन। अब यो अब भोलि चाहिँ सरकारले शान्ति सुरक्षा चाहिँ अमन चैन कायम गर्न सकेन भने त त्यो त कुनै न कुनै रूपबाट प्रकट हुने हो होइन त।
प्रयोग हुन्छ त्यो हतियार।
शान्ति अनि सुरक्षा निकायबाट पनि प्रयोग हुने अनि त्यो ग्रुपबाट पनि प्रयोग हुने हो भने त नेपाल त चाहिँ नि अब युद्धभूमिमा परिणत हुने हो, यसमा कुनै दुई मतै छैन। त्यस कारणले पनि नेकपा एमालेको तर्फबाट, पार्टीकै तर्फबाट अस्ति केन्द्रीय कमिटीको बैठकबाट सार्वजनिक हिसाबले अपिल गरिएको छ होइन। कसलाई भन्दा सरकारलाई भनिएको छ होइन। यो काम त सरकारको हो नि त होइन। लुटिएका हात हतियार अब कुन ढङ्गले चाहिँ समायोजन गरे, मतलब संयोजन गरेर हतियार फिर्ता गराउने कामको चाहिँ अपिल गर्ने हो कि होइन, कुनै टास्क फोर्स बनाएर चाहिँ खोजबिन गर्नुपर्ने हो कि केही न केही त गर्नुपर्ने होला नि त। तर सरकारले गरेको कुरा म देख्दिनँ। हेर्नुहोस् हो, भदौ 23 र 24 गते लुटेका हात हतियारहरू फिर्ता गर्नका निमित्त होइन एउटा अपिल गरेको सरकारले अथवा चाहिँ त्यो खोज्नका निमित्त एउटा खालको टिम बनाएको मैले अहिलेसम्म देखेको छैन। त्यस कारणले राजनीतिक दलहरूसँग होइन, यो सरकारले त्यो हतियारहरू चाहिँ रहेका समूहलाई ब्याकफोर्सका रूपमा राखेको कुरा म बुझ्छु।
अब बाहिर समाचारहरू त हामीले यो हतियारहरू फिर्ता हुनुपर्छ भनेर तपाईँ स्वयं पनि एउटा राजनीतिक कर्मी भएका हिसाबले भनिराख्नु भएको छ, तर सरकारको तर्फबाट अथवा छानबिन गर्ने निकायहरूको तर्फबाट चाहिँ दलहरूले, पुराना राजनीतिक दलहरूले सिंहदरबार जल्यो, संसद जल्यो, देशको भौतिक संरचनाहरू ध्वस्त भयो भने गोहीको आँसु देखाइरहेका छन्।
फिर्ता हुनुपर्छ यसमा।
तर यो हात हतियार लुट्नेदेखि लिएर देशलाई खरानी बनाउने तिनै पुराना राजनीतिक दलका कार्यकर्ता हुन् भन्ने आरोप लगाइरहेका छन्।
यो फगतका कुरा हुन्। यो के हो त भनेदेखि भन्ने अरू कुनै तर्क नभेटेपछि होइन त, भन्ने अरू कुनै तर्क नभेटेपछि नेपालका ठुला राजनीतिक दलहरू होइन, एमाले कङ्ग्रेसलाई यो विषयसँग जोडेपछि काहीँ न काहीँ आफ्नो तर्क चाहिँ बलियो हुन्छ कि भन्ने कुरा होला, त्यस अर्थमा यो भनिएको हो। यसमा कुनै तर्क सत्यता पनि छैन, यसमा कुनै चाहिँ गतिलो तर्क पनि म देख्दिनँ, यो फगतको आरोप मात्र।
अब जेनजी आन्दोलनबाट नेकपा एमाले अथवा तपाईँ एउटा जिम्मेवार नेपाल विद्यार्थी सङ्गठनको नेतृत्व गरेर यहाँसम्म पुग्नु भएको व्यक्तिको नजरमा चाहिँ जेनजी आन्दोलनबाट तपाईँको पार्टीले र विद्यार्थी सङ्गठनहरूले के सिक्नुपर्छ?
दुई तिनवटा कुरा।
हजुर,
अब आन्दोलनको सुरुको उद्देश्य ठिक थियो हैन, सुशासनको पक्षमा दृढपूर्वक उभिने कुरा हैन, मुलुकको शासकीय स्वरूप चाहिँ परिवर्तन गर्नुपर्छ, त्यो भनेको संविधान संशोधनसँग जोडिएको विषयवस्तु हो हैन त।
जायज थियो।
पछि यो आन्दोलनलाई हाइज्याक गरेर अब सत्तामा पुग्ने आफ्ना भेस्टेड इन्ट्रेस्ट पुरा गर्ने काम त फरक ढङ्गले भयो, यसको चर्चा अघि नै मैले गरिसकेँ। जेनजीले उठाएका यी आन्दोलन यी मागहरू यद्यपि नेकपा एमाले यो पनि 2064-65 देखि उठाउँदै आएको हो, तर पनि निर्णायक राष्ट्रिय शक्ति नभएको हुनाले हामीले ती कुराहरू संविधानमा लिपिबद्ध गर्न सकेन। यति बेला नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति नभए पनि प्रभावकारी शक्ति भएको नाताले कारणले संविधान संशोधन गर्ने कुरा हैन, संविधान संशोधन गर्ने कुरा हैन, प्रत्यक्ष कार्यकारी शासकीय मोडेलमा जाने कुराको पनि नेकपा एमाले काहीँ न काहीँ त्यसलाई चाहिँ नि आत्मसात गरेर अगाडि बढ्नुपर्छ एउटा कुरा। दोस्रो कुरा सुशासनका पक्षमा प्रसार न्यूनीकरण गर्ने कुरामा हैन हाम्रो पार्टी लागेकै थियो, पार्टीको तर्फबाट सरकारमा नेतृत्व गर्दा प्रधानमन्त्रीज्यूले गर्नुभएकै थियो, तर पनि यो एकदम शून्यतामा झार्न सकिएको थिएन। यसलाई शून्यतामा झार्नका निमित्त हामी सङ्गठनभित्र रहेका, पार्टीभित्र रहेका हामी सबै लिडरहरूले पनि त्यो सुशासनको पक्षमा अथवा सुशासन देखिने गरिकनको हाम्रो जीवनशैली, हाम्रो व्यवहारहरू प्रकट गर्नुपर्छ दोस्रो कुरा। अब तेस्रो कुरा, आन्दोलनले थोरै भए पनि चाहिँ नि अलि युवाले चाहिँ अब लिडरसिप गर्नुपर्छ भन्ने कुराको काहीँ न काहीँ त्यो अर्थ चाहिँ प्रकट भएको कुरा छ। नेकपा एमाले वैधानिक हिसाबले जिल्ला कमिटी, पालिका कमिटी, प्रदेश कमिटी, पार्टीको केन्द्रीय कमिटीको संरचनामा 20%, 25%, 30%, 35% को रेसियोमा युवाहरूलाई सम्बोधन त गरेकै छ, तर पनि
नेतृत्वमा नै युवालाई।
यतिले मात्रै पनि आम युवाहरूलाई सम्बोधन चाहिँ हुन सकेन। त्यस अर्थमा पार्टीको आगामी राष्ट्रिय महाधिवेशनमा यो प्रतिशतलाई पनि थोरै बढाएर पार्टीभित्र आम युवाहरूलाई चाहिँ समेट्ने गरी लिडरसिपमा चाहिँ स्थापित हुने गरी पार्टीको लिडरसिप लाग्नुपर्छ। मूल लिडरसिपले त्यो खालको कन्सेप्ट बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्छ र यो अनुसरण गर्नुपर्छ भन्ने मलाई लागेको छ।
अर्को कुरा, भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा अथवा देशमा मौलाइरहेको विकृति विसङ्गतिका विरुद्धमा विद्यार्थी सङ्गठनहरूले नै विद्रोह गरिदिएको भए जेनजी पुस्ताको विद्रोह आवश्यक नै पर्थेन कि? तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो महत्त्वपूर्ण प्रश्न हो।
हो,
हामीले विद्यार्थी सङ्गठनहरू हामीले निर्माण गर्नुको अर्थ नै स्कुल अथवा चाहिँ युनिभर्सिटीहरूमा अध्ययन गर्ने त्यो पङ्क्तिलाई राजनीतिक चेतना पैदा गर्ने, सँगसँगै चाहिँ अब सुशासनको पक्षमा उभिने कुराको एउटा खालको चाहिँ नि सन्देश प्रवाह गर्ने अथवा स्कुलिङ गर्ने लगायत लिडरसिप डेभलप गर्नका निमित्त पनि आवश्यक पर्ने कुराहरूको पनि चाहिँ नि त्यो एउटा चाहिँ नि प्रवाह गर्नका लागि पनि हामीले यी विद्यार्थी सङ्गठन निर्माण गरेको चाहिँ हो। तर पछिल्लो पटक के
बाटो बिराए,
भयो भने विद्यार्थी सङ्गठनहरू चाहिँ माओ पार्टीले जे गर्छ,
त्यही कपी पेस्ट
मूल लिडरसिपले जे गर्नुहुन्छ त्यसलाई चाहिँ के गर्ने त भन्दा कपी पेस्ट गर्ने अथवा मूल लिडरसिपले गरेको कुरालाई चाहिँ अलिक बढी आत्मसात गर्ने, त्यो कुरातिर हामी विद्यार्थी सङ्गठनहरूलाई अथवा विद्यार्थी आन्दोलनलाई हामीले त्यतातिर लियौँ।
प्राथमिकता दिने हो।
त्यो भएको कारणले हामीले जे गर्न पर्थ्यो त्यो बाटो अलिकता हामीले चाहिँ नै छोडेर हामीले यद्यपि यो पनि गर्न पर्थ्यो होइन, तर अब कस्तो भने कतिपय सन्दर्भमा हिजो हामी विद्यार्थी आन्दोलन भर्खर भर्खर सुरु गर्दै गर्दा पार्टीको तर्फबाट सरकारमा नेतृत्व चाहिँ नि हाम्रै आफ्नै पार्टीको नेतृत्वबाट सरकारको नेतृत्व गर्नुभएको छ, तर निर्णयहरू कतिपय सन्दर्भमा जनहितमा छैन, प्रतिगामी छ भने पनि त्यस्तो बेला हामीले एकदम सडक आन्दोलन गर्थ्यौँ, खबरदारी गर्थ्यौँ होइन, त्यसलाई चाहिँ करेक्सन गर्थ्यौँ।
जनहितमा छैनन् भने
तर पछिल्लो पटक यो 62-63 पछि अलि बढी विद्यार्थी राजनीति त्यताभन्दा पनि अलि बढी पार्टीको पक्षमा एडभोकेसी गर्ने
सिधा भन्नुपर्दाखेरि चाहिँ अब विद्यार्थी सङ्गठनहरू अथवा विद्यार्थी नेताहरू पार्टीको झोले भयो भन्ने आरोप पनि त्यहीँबाट लाग्न सुरु भयो।
अलि अब
त्यो सँगसँगै मैले यहाँनिर जोड्न खोजेको, तपाईँहरू कुनै बेला यस्तो समय थियो पेट्रोल डिजेलको भाउ 2 रुपैयाँ बढे पनि जनतालाई भार पर्छ भनेर तपाईँहरू सडकमा उत्रिनुहुन्थ्यो, टायर बाल्नुहुन्थ्यो, सरकारलाई त्यो निर्णय फिर्ता लिन बाध्य पार्नुहुन्थ्यो।
ठ्याक्कै
तर पछिल्लो समय देशमा यति धेरै ठुला ठुला भ्रष्टाचारका प्रकरणहरू आउँछन्, विद्यार्थी सङ्गठनहरू बीच एकता होस्, विद्यार्थी सङ्गठनहरूले हाम्रो आवाज बोलोस् भन्ने जनआकाङ्क्षा हुन्छ, तर विद्यार्थी सङ्गठनहरू ठिक विपरीत बाटोतिर लाग्दाखेरि चाहिँ यो स्थिति पैदा भएको भन्न त अब दुई मत देखिँदैन नि त यहाँनिर।
अब नगरेको पनि होइन, तर निर्णायक चाहिँ गर्न पर्थ्यो।
हजुर।
त्यो निर्णायक नगरेको कारणले काहीँ न काहीँ स्कुलमा पढ्ने अथवा कलेजमा पढ्ने त्यो पुस्ता चाहिँ विद्यार्थी सङ्गठनहरूप्रति रुष्ट भएर यो आन्दोलन गर्नतिर अथवा आन्दोलन गर्ने समूहको चाहिँ एउटा ठुलो सर्कल अथवा सङ्गठित समूह बन्यो, यति भनौँ न हामीले।
हो। हजुर।
त्यस कारणले विद्यार्थी आन्दोलनहरू अलिकता त्यो विद्यार्थी मैत्री हुन पर्यो होइन। अब जे हामीले चाहिँ हिजो भनेका थियौँ होइन, त्यो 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 दिशातिर विद्यार्थी सङ्गठनहरू विद्यार्थी आन्दोलन गर्न पर्यो, जान पर्यो, लाग्न पर्यो। यस अर्थमा युवा पुस्ता चाहिँ असङ्गठित होइन, राजनीतिक सङ्गठनभित्रकै चाहिँ सङ्गठनभित्र सङ्गठित भएर अगाडि बढ्छन् भन्ने मलाई लाग्छ।
अब पछिल्लो समय संसद विघटन गलत थियो, असंवैधानिक थियो भनेर सर्वोच्चमा रिट पनि परेको छ। एमालेको प्रष्ट एजेन्डा चाहिँ के हो? संसद पुनर्स्थापना हुनुपर्छ कि चुनाव हुनुपर्छ?
यस्तो छ।
हजुर।
अब संवैधानिक व्यवस्था को पक्षमा नेकपा एमाले छ है त, हाम्रो कुरा स्पष्टै छ। संवैधानिक व्यवस्थाको पक्षमा संविधानमा त्यो कुरा काहीँ व्यवस्था छ त भन्दा छैन होइन। आज यो आन्दोलन का अघि मैले दुईटा तिनवटा उद्देश्य भने मैले, त्यति मात्रै थियो। तर त्यो आन्दोलनलाई हाइज्याक गरेर आज अर्कै समूहले यो आन्दोलनलाई आफ्नो मुठीमा राखिरहेछ र त्यो मुठीबाट के गर्दैछ त भन्दा यो संविधानमा प्रहार भइरहेछ होइन, संवैधानिक व्यवस्थामा प्रहार भइरहेछ होइन त हो। त्यस कारणले नेकपा एमालेको दायित्व र जिम्मेवारी के हो भन्दा यो संविधान चाहिँ बचाउने हो, संवैधानिक व्यवस्थालाई बचाएर चाहिँ नै अगाडि बढ्ने हो। त्यस अर्थमा नेकपा एमाले के हो त भन्दा यो संविधानमा जुन प्रहार भएको छ यसको हामीले भण्डाफोर गर्ने हो। असंवैधानिक काम भएको छ, त्यस कारणले संसद पुनर्स्थापना हुनुपर्छ हाम्रो पहिलो माग हो। यद्यपि यो त नेकपा एमाले फैसला गर्ने कुरा त होइन, फेरि यो संवैधानिक राजनीतिक चाहिने विषय भएको हुनाले सम्मानित अदालतभित्रको विषय हो होइन, संवैधानिक इजलासले यो कुरा टुङ्ग्याउने विषय हो होइन, मुद्दा त परेको छ। अब त्यो संवैधानिक इजलासले होइन, सम्मानित अदालतले अब संसद विघटन गर्ने कुरा जायज छ भनेर निर्णय गर्यो भने फेरि हामीले सम्मानित अदालतले गरेको निर्णयलाई चाहिँ फेरि हामी त्यसलाई स्वीकार्छौँ, हामी स्वीकार्छौँ।
जे अदालतले डिसिजन गर्छ त्यो एमाले स्वीकार्छ।
किनभने संविधानमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा अङ्ग एक अर्काका परिपूरक हुन्, स्वतन्त्र अङ्ग हुन् होइन त। अनि न्यायसँग अथवा संविधानसँग संविधानको व्याख्या गर्ने कुरा होइन, संविधानका कुनै विषयवस्तुमा चाहिने अल्झेको विषयमा व्याख्या गर्ने अन्तिम चाहिने अङ्ग कुन हो अथवा निकाय कुन हो त भन्दा अदालत हो, न्यायपालिका हो।
न्यायपालिका।
त्यस कारणले न्यायपालिकाले नै अब संसद विघटन गर्ने कुरा त जायज छ, संविधानसम्म छ भनौँ भने हामी नेकपा एमाले पनि त्यसलाई त्यो अदालतको निर्णयलाई हामी शिरोधार्य गर्छौँ र बाँकी प्रक्रिया अगाडि बढाउँछौँ।
एमाले पार्टीभित्र नेतृत्व नीति र अनुशासनका विषयमा चाहिँ त्यो पार्टीको नेतृत्व गरिरहेका व्यक्तिहरूलाई जिम्मेवार बनाउनका लागि चाहिँ एमाले भित्रका युवा नेताहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
खबरदारी गर्ने, समन्वय गर्ने र चाहिँ देखिएको मतलब बायाँ बायाँ तलमाथि अथवा त्यस्तो कुनै अब अनुशासनहीनता अब त्यस्तो देखिएको खण्डमा अब त्यसलाई अब चाहिँ नि समन्वय गरेर ठिक ढङ्गले अगाडि बढ्नका निमित्त जनदबाब सिर्जना गर्ने खालको भूमिका हाम्रो रहन्छ नै।
जेनजी विद्रोह र जेनजी विद्रोह सफल भइसके पश्चात काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेतृत्व लिनुपर्छ, अब जेनजीहरूको नेतृत्व गर्नुपर्छ भन्ने एक किसिमको बलियो मत देखिएको थियो जेन्जीहरू बीच भनौँ न, तर उहाँले नेतृत्व लिन मान्नु भएन, सुशीला कार्कीलाई समर्थन जनाउनु भयो। उहाँले नै स्टाटसमा लेख्नुभयो जेन्जीहरू वार्तामा त्यसपछि बस्छ जब संसद विघटन हुन्छ त्यस पश्चात मात्रै भनेर। बालेन र जेन्जी आन्दोलन बीचको सम्बन्धलाई चाहिँ एमाले कसरी हेरिरहेको छ, कसरी व्याख्या गर्छ?
जेन्जीहरूले अब यो जेन्जी आन्दोलनमा पनि कस्तो देखियो भने र रियल जेन्जी होइन, जो मैले अघि भने दुई तिनवटा एजेन्डा लिएर साँच्चै यो मुलुकमा चाहिने
सरकारलाई खबरदारी गराउन सडकमा उत्रिए
एकदम साँच्चै यो मुलुकमा भ्रष्टाचार भएकै छ नि त होइन, त्यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर त्यो चाहिँ उनीहरूले जे सोचेको थियो त्यो एकदम रियल कुरा हो अथवा सत्य कुरा हो होइन।
छ हो,
त्यसका पक्षमा उभिनका लागि सडकमा गएका थिए होइन। अब सुशासनका पक्षमा होइन, शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा उभिएर केही गएका थिए होइन। उनीहरू चाहिँ बालेनबाट अथवा एबिसी कुनै पक्षबाट गाइडेड थिएनन् होइन त।
अरू शक्तिबाट
उनीहरू चाहिँ नि नेपालमा जे देखिएको थियो त्यो अन्त्य होस्, नेपाल चाहिँ नि राम्रो हुनका लागि भन्ने अपेक्षामा उनीहरू त्यो पङ्क्ति गएको थियो।
स्वस्फूर्त रूपमा आएका थिए, स्वस्फूर्त रूपमा
आज त्यो पक्ष के छ त भन्दा त्यो पक्ष हराएको छ होइन।
त्यो पक्षलाई किनारा लगाइएको छ,
तर त्यो आन्दोलनलाई चाहिँ अगाडि देखाएर त्यो आन्दोलनभित्र घुसपैठ गरेको पङ्क्ति ठुलो छ होइन। जस्तै बालेन अब उनीहरूको चाहिँ नि नेक्सेस कहाँ कहाँ रहेछ भन्ने कुरा त तपाईँले बुझ्नुभयो, सामाजिक सञ्जाल अथवा मिडियाहरूमा छरपष्ट ढङ्गले आएकै कुरा छ नि त होइन र। त्यस कारणले अब त्यो जेन्जीको आन्दोलनमा परिचालित ग्रुपहरू उहाँहरूले निर्माण गर्नुभएको थियो होइन। त्यस अर्थमा त्यो कनेक्सन चाहिँ देशमा मात्र होइन, अब वैदेशिक कुनै अब इन्ट्रेस्टेड ग्रुपहरूसँग पनि कनेक्सनमा हुनुहुन्थ्यो। त्यस अर्थमा उहाँले के भन्नुभयो भन्दा सिंहदरबार जलाउने, संसद भवन जलाउने, सरकारी सम्पत्तिहरू जलाउने, नष्ट पार्ने होइन, चाहिँ एकदम तहसनहस बनाउने र चाहिँ अब नेपाललाई एउटा चाहिँ एकदम एकदम चाहिँ धुलोमा पुर्याउने र अनि आफ्ना आफ्ना इच्छाहरू पुरा गर्ने अभिलाषाका साथ हुनुहुन्थ्यो।
खरानी बनाउन
त्यही अभिलाषा साथ पुरा पनि भयो र त्यसपछि उहाँले चाहिँ त्यो स्ट्याटस पनि लेख्नुभयो। र आज मलाई के लाग्छ भने यदि उहाँ अब सक्ने खालको चाहिँ क्षमता थियो भने, हुन्थ्यो भने उहाँले लिडरसिप गर्न पर्थ्यो होइन। तर आज उहाँ सक्ने मान्छे होइन, एउटा हिजो एउटा चिट्टा पऱ्यो, मेयर हुनुभयो होइन त। अब व्यवस्था परिस्थिति सबै कारणले अब हामीले समयमै सर्भिस डेलिभरी गर्न नसकेको हुनाले एउटा असन्तुष्ट ग्रुपहरू अब युवा पङ्क्तिमा छ नै होइन, त्यो पङ्क्ति काहीँ न काहीँ अब बालेनसँग जोडियो।
विकल्प खोजिरहेको थियो।
त्यस कारणले अब यो परिस्थिति निर्माण भएको छ र यो चाहिँ मुलुकलाई राम्रो गर्न खोजिएको विषयवस्तु छैन, होइन। त्यस कारणले यो चाहिँ यो विषयवस्तुहरूलाई हामीले समयमै चिन्नुपर्छ, यसको भण्डाफोर गर्नुपर्छ र मुलुकलाई सही ढङ्गले अगाडि लिनका निमित्त चाँडोभन्दा चाँडो यो सरकारको विस्थापन गर्नुपर्छ भनेको चाँडोभन्दा चाँडो चुनाव गर्नुपर्छ। चुनावबाट अब चाहिँ अब मुलुकलाई बनाउने चाहिँ एउटा दृढ इच्छा शक्ति भएको, योजना भएको व्यक्तित्वले सरकार सञ्चालन गर्नुपर्छ। अन्यथा मुलुक चाहिँ युद्धमा होइन, अशान्तिमा, अस्थिरतामा यो मुलुक चाहिँ फसिरहन्छ भन्ने कुरा लागेको छ।
जेन्जी आन्दोलनका क्रममा सुरक्षा निकाय विशेष गरेर नेपाल प्रहरीका जवानहरूको मनोबल अथवा त्यो पहिलो पङ्क्तिमा खटिने सुरक्षा निकायको मनोबल चाहिँ निकै नै तहस नहस भएको देखिन्छ। जेन्जी आन्दोलन पश्चात पनि बाटोमा रोकेर केही सोध्ने ट्राफिक प्रहरीमाथि पनि हातपात भएको देखियौँ। जेन्जी आन्दोलन पश्चात प्रहरीहरूलाई खोलामा दौडाएर ढुङ्गा मुढा गरेर मारिएको पनि देख्यौँ। सुरक्षा निकायहरूको मनोबल यति धेरै कमजोर छ कि त्यो मनोबल उकास्नका लागि अथवा उहाँहरूमा पुनः ऊर्जा भर्नका लागि चाहिँ अन्तरिम सरकारले केही गरेको देख्नुहुन्छ अहिलेसम्म पहल?
केही छैन, एकदम जिरो। आज पनि तपाईँको सडकमा हेर्नुभयो भने प्रहरीहरू निरीह भएको देख्छु मैले। त्यो किन भयो भन्दा जस्तो अब नेपाल प्रहरीलाई अथवा सुरक्षा निकायलाई अब सुरक्षा निकायको अब मोरल हाई गर्नका निमित्त त सरकारले नै त्यो कार्ययोजना बनाउने हो नि होइन।
बनाउने हो
आज विशेष गरी नेपाल प्रहरीको चाहिने च्यानलगत लिडरसिप गर्ने को त भन्दा गृहमन्त्री हो होइन त।
गृहमन्त्री।
उहाँले के भन्नुभएको छ त भन्दा उहाँ मन्त्री भइसकेको मलाई लाग्छ 2-3 दिन पछाडि 22 र 23 गतेको आन्दोलनमा सहभागी भएका कसैलाई पनि कारवाही गर्न पाइँदैन, खबरदार भनेर उहाँले चाहिँ गृहमन्त्रीको हैसियतले गृह मन्त्रालयबाट परिपत्र तल गर्नुभएको छ। भनेदेखि आज हिजो त्यो प्रहरीको चाहिने बिट चाहिँ जलाउने होइन, हतियार खोस्ने, प्रहरीलाई कुटपिट गर्ने मान्छे आज खुलेआम हिँडिरहेको छ, त्यही चाहिने बिट वरपर हिँडिरहेछ, प्रहरीले देखिरहेछ होइन, त्यसलाई कारवाही गर्न सकिरहेको छैन, कारवाही गर्न मन छ नियमले गर भन्छ, अहिलेको संविधान ऐन कानुनले गर भन्छ, तर नेतृत्वले चाहिँ नगर भन्छ, खबरदारी गर्छ, गरिस् भने त्यसलाई होइन तँलाई नै कारवाही गर्छु भनेर चाहिँ नि यो सरकारको नेतृत्व गरेको प्रधानमन्त्री मन्त्रीले त्यसो भनेपछि आज प्रहरीको अथवा ब्युरोक्रेसीको अथवा कर्मचारीको मनोबल बढ्छ भने बढ्दैन नि त।
नेतृत्वले।
खस्काउने कामको अगुवाई कसले गरेको छ त भन्दा यो सरकारले गरेको छ, गृहमन्त्रीले गर्नुभएको छ। अनि प्रहरीले चाहिँ उच्च मनोबलका साथ काम गर्छ त गर्दैन नि। आज सडकमा हिँड्नुभयो भने एकदम प्रहरीहरू रुजेको बिरालो चाहिँ नि सडकको छेउतिर बसेर आपत परिहाल्यो भने बाइक त्यहाँ चाहिँ नि उसले एकदम इच्छा लाएर काम गर्ने अवस्था छैन। हो, म भन्न चाहन्छु यो मिडिया मार्फत एकदम आज हामीले प्रहरीहरूको मनोबल बढाउँ, होइन, कर्मचारीहरूको मनोबल बढाउँ, व्यवसायहरूको आज व्यवसायहरू चाहिँ नि आफ्नो व्यवसाय जलेर तसनस भएर चाहिँ नि एउटा चाहिँ नि एकदम हताश मनस्थितिमा हुनुहुन्छ, सबैको मनोबल बढाउँ अनि नै मुलुक बन्ने हो त। आज यी सबैको मनोबल एक त खसेको छ होइन, झरेको छ, त्यसमा पनि अहिलेको प्रधानमन्त्री गृहमन्त्री लगायत मन्त्रीहरूले पनि झन् मनोबल चाहिँ गिराउने खालका स्टेटमेन्टहरू दिने गतिविधि गर्ने हुँदा त मुलुक कहाँ पुग्छ त भन्दा निराशाको चङ्गुलमा पुग्छ होइन। अब यो चाहिँ नि के अरे एकदम अस्थिरताको चङ्गुलमा पुग्छ पर्छ। त्यसकारणले मन्त्री प्रधानमन्त्री सरकारको नेतृत्व गरेर सरकारको चाहिँ त्यो जिम्मेवारीमा बसेका चाहिँ मन्त्रीज्यूहरूलाई होइन, जिम्मेवार व्यक्तित्वहरूलाई म भन्न चाहन्छु, अर्काको मनोबल अथवा चाहिँ कर्मचारीहरूको अथवा प्रहरीको अथवा चाहिँ व्यवसायहरूको मनोबल बढाएर के अरे चाहिँ गिराएर मुलुक समृद्ध बन्दैन। हेर्नुहोस् है, त्यसकारणले मनोबल बढाउने काममा लागु नेकपा एमाले भनेको छ होइन। अब नेकपा एमाले तपाईँहरूका पक्षमा नेकपा एमाले छ, नेकपा एमालेको नेतृत्व छ, हामी तपाईँको साथमा छौँ होइन। आवश्यकता परेको बेला हामीले गर्नुपर्ने के सहयोग हुन्छ हामीले गर्न तयार छौँ भनेर नेकपा एमालेको तर्फबाट केन्द्रीय कमिटीको बैठक पश्चात आम कर्मचारी, आम चाहिँ प्रहरी, आम व्यवसायहरूको मनोबल बढाउनका निमित्त हामीले सार्वजनिक हिसाबले स्टेटमेन्ट चाहिँ हामीले जारी गरेका छौँ। हो, यस्तो कामको अगुवाई कसले गर्नु पर्यो भन्दा सरकारले गर्नु पर्यो।
अब चुनाव हुने भनिसके पश्चात कतिपय पार्टीहरूबीच अब पार्टी एकता हुने भन्ने कुरा पनि बाहिर आइरहेका छन्। यदि चुनाव भइहाल्यो, एमाले चुनावमा होमिनै पर्ने स्थिति आइलाग्यो भने गठबन्धनको राजनीतिबाट अगाडि बढ्छ कि एमाले एक्लै अगाडि बढ्छ? अब
पार्टी एक्लै चुनावको तयारीमा छ, चुनावमा जानुपर्छ। अब चुनाव नजिकिँदै गर्दा संविधानको दायरा, कानुनको दायराभित्र रहेर पार्टी एकताका निमित्त कुनै पक्ष चाहिँ अब अग्रसर हुन्छ, राजी खुसी हुन्छ भने पार्टी एकता गरेर जाने कुरामा फेरि पार्टीले चाहिँ अब त्यो कुराको ढोका ओपनै गरेर छ।
दुई दलबीच गठबन्धन हुँदैन, तर पार्टी एकता भएर अगाडि बढ्न सकिन्छ।
पार्टी एकता चुनावमा जानुभन्दा होइन केही समय अगाडि, जस्तो अब फागुन 21 लाई चुनावको मिति नै मान्ने हो भने यो कार्तिकको 31 गतेभित्र दलदाता गर्ने भनेको छ होइन त।
माथि हजुर।
31 गतेभित्र पार्टी एकता चाहिँ हुन पर्यो होइन त। त्यसपछि चाहिँ अब पार्टी कुनै पार्टीसँग गठबन्धन गरेर, नेकपा एमाले कुनै पार्टीसँग गठबन्धन गरेर चुनावमा जाँदैन। पार्टी एक्लै चुनावमा जान्छ, एक्लै बहुमत ल्याएर मुलुकको समृद्धिको पक्षमा काम गर्छ, शान्तिको पक्षमा काम गर्छ, सुखी नेपाली समृद्ध नेपालको अभिभारलाई पुरा गर्न नेकपा एमाले लाग्छ भन्ने कुरा म तपाईँको मिडिया मार्फत चाहिँ नि अब सार्वजनिक गर्न चाहन्छु।
अब मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन छ, सङ्घीयताको कार्यान्वयन र पछिल्लो समय स्थानीय सरकारमा चाहिँ सबैभन्दा बढी भ्रष्टाचारका मुद्दा छन् भनेर अख्तियारले सार्वजनिक गर्ने प्रतिवेदनहरूमा पनि देखिन्छ। त्यो सुधार गर्नका लागि चाहिँ अब एउटा देशको जिम्मेवार र पुरानो राजनीतिक दलका हैसियतले एमालेका युवाहरूले केही पहल गर्छन् कि गर्दैनन् होला?
त्यसमा संरचनागत हिसाबले अब के छ भने स्थानीय तहमा अब संरचनागत हिसाबले स्वायत्त छ होइन त।
हजुर।
अब त्यसमा अलिक बढ्ता भ्रष्टाचार भएको कुरा त सार्वजनिक भएकै छ है।
हजुर।
अब त्यसलाई चाहिँ न्यूनीकरण गर्नका निमित्त मैले अघि पनि भने, हामी आफै सुध्रियौँ भने होइन त अरूले प्रश्न चिन्ह उठाउन सक्दैन। त्यसकारणले नेकपा एमालेको तर्फबाट उम्मेदवार हुने मान्छे अनुशासनको दायरामा रहने होइन, विचलित नहुने, अनि जितिसकेपछि पनि भ्रष्टाचारको चङ्गुलमा नफस्ने खालका चाहिँ चरित्र बोकेका पात्रहरूलाई उम्मेदवार बनाउनु पर्यो। पार्टीको तर्फबाट के अरे पार्टीमा हामीले यस्तो कुराको के गर्छौँ त भन्दा अगुवाई र दबाब सिर्जना गर्छौँ र सो अनुरूप के हो त भन्दा त्यस्तो चरित्रको व्यक्तिहरू हामीले उम्मेदवार बनाउँछौँ र त्यसरी उम्मेदवार बनाइसकेपछि ती उम्मेदवारले जितिसके पश्चात उनीहरूले होइन भ्रष्टाचारजन्य काममा सहभागी हुँदैनन्। उनीहरूले जनताको पक्षमा काम गर्छन्, सुशासनको पक्षमा काम गर्छन्, विकास र समृद्धिको पक्षमा काम गर्छन् र जनतासँग उनीहरू एकाकार भएर काम गर्छन्। त्यसो भयो भने भ्रष्टाचार आफैमा न्यूनीकरण हुने हो, पहिलो कुरा। दोस्रो कुरा के हो भने नेपालमा दल अथवा नेतृत्वभन्दा ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्रमा चाहिँ त्यो भ्रष्टाचारको चाहिँ अब पोलिसी मेकिङमा अलिअलि त्यो पङ्क्ति चाहिँ के हो त भन्दा अलिअलि त्यो चाहिँ डाइरेक्टली त्यो पङ्क्ति त्यो ब्युरोक्रेसीलाई एउटा मैले त्यो पङ्क्ति भने त्यो पङ्क्ति अलिकता के हुन्छ त भन्दा डाइरेक्ट टचमा हुन्छ र चाहिँ भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण होइन, चाहिँ त्यसलाई संस्थागत गर्नका लागि त्यो पङ्क्तिले अलि मलजल गरेको हुन्छ।
संस्थागत गर्नका लागि
त्यसकारणले ब्युरोक्रेसीलाई पनि केही न केही करेक्सन गर्ने कुरामा एमालेको युवा पङ्क्तिको नाताले हामीले पार्टीभित्र त्यो कुरालाई चाहिँ नि संरचनागत हिसाबले सुधार गर्नका निमित्त हामीले पहल र खबरदारी गर्ने कामको अगुवाई गर्छौँ।
पछिल्लो समय समाजमा अब नयाँ पार्टीहरू खुल्नुपर्छ, पुराना राजनीतिक दल अब अहिले नयाँ दर्ता भए बाहेकका सायद निर्वाचन आयोगमा 122 भन्ने आधिकारिक तथ्याङ्क थियो, 122 24वटा भनौँ न, ती पुराना राजनीतिक दलहरू खारेज हुनुपर्छ भन्ने अर्को आवाज पनि उठ्न थालेको छ।
यस्तो छ, एउटा निर्वाचन आयोगले दल दर्ता सम्बन्धी र निर्वाचनको ऐन हामीले नेपालको चाहिँ संविधान अन्तर्गत नेपालको चाहिँ निर्वाचन ऐन हामीले बनाएका छौँ होइन त।
बनाएका छौँ।
त्यसमा तपाईँको यति पर्सेन्ट थ्रेसहोल्ड भनेर हामीले कायम गरिदिइसकेपछि आम निर्वाचनमा सहभागी हुनु पर्यो। निर्वाचनमा सहभागी भइसकेपछि खसेको मतको यति पर्सेन्ट चाहिँ राष्ट्रिय पार्टी हुनका निमित्त थ्रेसहोल्ड कायम गरिदिइसके पश्चात त त्यति ल्याउन नसक्नेहरू खारेज हुन्छन्।
आवश्यक छ।
यसमा त कुनै धेरै चाहिने टाउको दुखाइको विषय नै छैन होइन। नेकपा एमालेको केपी शर्मा ओलीको पालामा 10% थ्रेसहोल्डको चाहिँ व्यवस्था थियो। पछि पछिल्लो पटक शेरबहादुर देउवा र माधव कुमार नेपालको बेला प्रचण्ड समेतको गठबन्धनको सरकार बनेको बेला 3% थ्रेसहोल्डको व्यवस्था गरेको छ। त्यो व्यवस्थाभित्र चाहिँ अब 3% नपुर्याउने दलहरू चाहिँ खारेज राष्ट्रिय दलको रूपमा मान्यता प्राप्त गरेका छैनन्। अरू दल चाहिँ अब दल दर्ताका हिसाबले निर्वाचन आयोगमा दल त दर्ता भएकै छन्, तर त्यसलाई अलिक कसिलो बनाउने हो भने स्वत अब यति प्रतिशत भनेर भनियो भने त्यो प्रतिशत ल्याएका दलहरू चाहिँ राष्ट्रिय मान्यता प्राप्त दल हुन्छन्, नभए खारेज हुन्छ। यसमा चाहिँ दुई मतै छैन।
दुई मतै छैन।
कानुनलाई हामीले अलिक कसिलो बनाउँ अथवा कानुनलाई अलिक प्रष्ट बनाउँ।
एमाले भित्र पनि थुप्रै अब अभिव्यक्तिका विषयमा, नेतृत्वका विषयमा थुप्रै असन्तुष्टिका कुराहरू बाहिर आउँछन्। अब जेनजी आन्दोलन पछिको यो अवस्थामा चाहिँ पार्टीभित्र विचारात्मक एकता छ कि अथवा तपाईँहरूभित्र पनि केही द्वन्द्व चलिरहेको छ?
अब सामान्य हिसाबले नेतृत्व हस्तान्तरण जस्तो यो आन्दोलन भयो, आन्दोलन पश्चात चाहिँ पार्टीभित्रकै केही एकदम सामान्य एउटा चाहिँ एकदम पङ्क्तिले चाहिँ नेतृत्व हस्तान्तरण गर्नु पर्यो भन्ने खालको आवाज चाहिँ उठाएको देख्छु मैले। तर नेकपा एमाले विधिमा चल्ने पार्टी हो, सिद्धान्तले चलेको पार्टी हो होइन। त्यस कारणले नेतृत्व छान्ने अथवा नेतृत्व निर्माण हुने चाहिँ विधिले नै हो। त्यो भनेको के हो भन्दा पार्टीको 5-5 वर्षमा राष्ट्रिय महाधिवेशनको आयोजना गरिन्छ।
महाधिवेशन हो।
राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि छनौट गरेर प्रतिनिधिले चाहिँ महाधिवेशनमा आएर नेतृत्व छनौट गर्ने हो। त्यस कारणले अब नउठेको होइन, तर एकदम त्यो एकदम नगण्य मात्रामा छ। चाहिँ अब विशेष गरी नेतृत्व भन्दा पनि सुशासनको पक्षमा काम गर्नुपर्छ होइन भन्ने कुराको अलिक बढ्ता चाहिँ नि अब प्रभाव परेको देख्छु मैले। त्यो गर्नै पर्छ। फेरि
अब अन्तिममा एउटा जिम्मेवार पार्टीका हिसाबले एमालेलाई र अन्तरिम सरकारले अब आन्दोलन सफल भइसके पश्चातको जुन म्यान्डेट बोकेर अगाडि हिँडिरहेको छ त्यो अन्तरिम सरकारलाई एउटा राजनीतिक दलको नेताका हिसाबले तपाईँको सुझाव के छ छोटकरीमा अन्त्यमा?
मेरो कुरा के हो भने यो सरकारको आयु नै 6 महिना हो।
हो,
6 महिनामा 1 महिना यसले आयु गुजारिसक्यो, अब 5 महिना हो होइन। यो 5 महिनाभित्र एकदम नितान्त आफ्नो उद्देश्य जुन छ त्यो पुरा गर्नका निमित्त सरकार लागोस् होइन। प्रधानमन्त्री, गृहमन्त्री, अब को को मन्त्रीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ के हो त भनेदेखि उहाँहरूको मूल काम भनेको सरकार के अरे चाहिँ फागुन 21 गते निर्वाचन गर्ने नै हो है।
समग्र मन्त्रीमण्डलै। हजुर,
त्यो निर्वाचन गर्नका निमित्त उहाँहरूले दम्भ, घमण्ड होइन, चाहिँ नेकपा एमालेको पार्टी अध्यक्षलाई चाहिँ कारवाही गर्ने, अर्को कसलाई चाहिँ नजरबन्दमा राख्ने, अर्को कसलाई के गर्ने भन्दा पनि निर्वाचन सम्पन्न गर्ने मूल म्यान्डेट लिएर आएको चाहिँ सरकारले चुनाव केन्द्रित गतिविधि गरोस् र फागुन 21 गते नै चुनाव गर्ने कुरामा लागोस्। मेरो यही शुभकामना छ। यही गर्यो भने, यही काम गर्यो भने मात्र यो सरकार सफल हुन्छ, यो सरकारको पनि सफलता मिल्छ, हामीले धन्यवाद पनि भन्छौँ र सरकारले पनि एउटा के अरे मुलुकले पनि एउटा निकास पाउँछ।
देशले उचित निकास पाउँछ,
अन्यथा के हो त भनेदेखि उहाँहरूले नेकपा एमाले अथवा नेकपा एमालेको अध्यक्ष अथवा कुनै पार्टीको नेतृत्वलाई चाहिँ नि के अरे पाएको बेला चाहिँ नि वारेन्ट जारी गर्ने, पक्राउ गर्ने अथवा यता लाग्ने, त्यता भयो भने हामी चाहिँ नि के अरे ठुलो ठुलो हेरेर बस्ने कुरा त हुँदैन नि। त्यसकारणले सरकारको जे उद्देश्यले यो सरकार निर्माण भएको छ त्यो भनेको फागुन 21 गते निर्वाचन गराउने हो। त्योभन्दा अगाडि मैले भने अगाडि होइन शान्ति सुरक्षा कायम गर्ने कुरा हो, होइन घाइते अपाङ्ग को को हुनुहुन्छ होइन, अब व्यवसायीदेखि लिएर विभिन्न चाहिँ क्षेत्रमा एकदम ठुलो तहसनहस भएको छ, त्यसको चाहिँ एउटा खालको चाहिँ के अरे अब उ गरेर एउटा चाहिँ छानबिन गरेर मोरल हाई गर्ने कुरा होइन, क्षतिपूर्ति दिने कुरा, यी दुई तिनवटा काम गरोस् र अन्तिममा फागुन 21 गते चुनाव गराओस्, यही शुभकामना छ।
देशमा शान्ति सुरक्षा अमन चयन कायम गराउनु पर्यो, उहाँहरूका माग सम्बोधन गर्नु पर्यो, उहाँहरूलाई हेर्नु पर्यो।
अन्यथा फागुन त्यता लागेन भने एक महिना त गुजारिहाल्यो, दोस्रो महिनादेखि अब गर्ने छाँटकाँट देखिएन भने त यसको पनि विकल्प खोज्न लाग्नुपर्छ। त्यसकारणले फागुन 21 गते चुनाव तोकेको छ, त्यही म्यान्डेटले आएको यो सरकार हो, त्यही गतिविधिमा लागोस्, यही शुभकामना छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ नारायण।
धन्यवाद हजुरलाई पनि र हजुरको मिडियालाई पनि बोलाउनु भयो, केही महत्त्वपूर्ण अथवा केही भनाइराख्ने अवसर प्रदान गर्नुभयो, धन्यवाद तपाईँहरूलाई।
धन्यवाद। दर्शकवृन्द, अनिरासबिउका पूर्व उपाध्यक्ष एवं नेकपा एमालेका नेता नारायण घर्तीसँग हामीले कुराकानी गर्यौं। यससँगै स्पेस विशेष लाइभका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई पुनः पनि धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।